पहिला चाहिँ यहाँ यस्तै भइरहेको छ। यो चाहिँ देखाउनको लागि चाहिँ यहाँ म आइरहेको हो। यो ठाउँमा चाहिँ यो घर एकदम बलिरहेको छ। यो चाहिँ हाम्रो जेन्ट्स पिज्जा आइसक्रिम अड्डा एकदमै नजिकै। के अरे माथि टपमा गएर पनि पानी फालिरहेको छ। एक ठाउँ लिएर त्यही पनि यो अलिक रोकिरहेको छैन। त्यही भएर एकदमै यो ठाउँमा आगो एकदमै केयर गर्नुपर्ने हुन्छ। तपाईँको सानो केयरलेसले हिँड्यो भने ठाउँमा आएर जग्गाको घर चाहिँ जाने चान्स धेरै हुन्छ। किनकि यहाँ चाहिँ एकदमै छिटो जल्ने, एकदमै छिटो जल्छ यो ठाउँ। कपासले बनाएको घर छ भित्रभित्र। स्टिल निभेकै छैन, भित्रबाट के के झन् जन्किरहेको छ। हो त्यही त, पानी हालिरहेछ, फेरि जलिरहेछ। अब
तेल हाले जस्तो भइरहेको छ क्या।
सबैजना फोटो खिच्ने मात्रै भयो, के गर्ने अब।
त्यो नेपाली होइन है।
धेरै ठुलो घर रहेछ यो। देशको ठाउँमा आगो धेरै जोगिनुपर्छ, त्यही भएर छिसिको पाइए मजाले उसलाई सजिलो हुनुभयो। होइन जलेपछि गयो तपाईँको के पनि हुँदैन।
तर इन्सुरेन्स होला नि।
इन्सुरेन्स त बनाइदिनु भयो कि, तर मान्छे त त्यहाँ
अनि यो कोठामा रेन्टमा बस्नेहरूलाई चाहिँ
यिनीहरूले अब रेन्टमा बस्ने र होटेल लिन्छ होला। इन्सुरेन्स सबै कभर गर्नुपर्छ। एकछिन यताबाट खिचिदिए,
त्यो भित्र अझै
बलिरहेछ यो, रोकिँदैन, कन्टिन्यू बल्दो रहेछ। अनि त्यो हेलिकप्टरहरू पुरै घुमिरहेछ। यहाँबाट चाहिँ एउटा मान्छे पसेको अहिलेसम्म देखिरहेको छैन। अब यो मान्छे के गरेर त थाहा भएन, कसरी हुन्छ होइन।
पानी हाल्दा
पानीले के पनि नहुँदो रहेछ। यता साइडबाट एकचोटि खिचिदिएँ। यो चाहिँ हाम्रो नेपाली रेस्टुरेन्ट एभरेस्टको नजिकै हो। स्टिल यो रोकिरहेको छैन। यति धेरैजना मान्छेहरू छ, जति जे गरे पनि नरोकिने चिज रहेछ होइन। साइरन बाजेर कराइरहेकै छ। यो एकदमै ठुलो घर। अब जति पानी हाले पनि हेर्नुहोस् है, जति पानी हाले पनि के पनि नहुने भयो, यसरी छ। मान्छेलाई चाहिँ धन्यले केही नभएर रहेछ। म अर्को साइड पनि देखाउन गइरहेको छु। एकदमै एकदमै धेरै सर्वनाशै भयो भनौँ। नेपालमा हो भने त अब यसरी दमकल समकल हुन्छ हुँदैन थाहा भएन। यहाँ यति धेरै दमकल छ कि यति धेरै दमकल छ, हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ। त्यही पनि के गर्न सकिरहेको छैन।
यताबाट चाहिँ राम्रो रहेछ, यो साइडबाट चाहिँ खासै केही नभएको रहेछ। यो धेरै ठुलो घर, माथि त्यति धेरै रिस्क लिएर माथि दाइहरू गइरहेको छ। हेर्नुहोस्, यो तल बलिरहेछ, माथि दाइहरू छन्, हेर्नुहोस् माथि कन्टिन्यू बलिरहेछ भित्र, बाहिर जति पानी हाले पनि नहुँदो रहेछ यो देशमा अलिकति। त्यही भएर घर एकदमै जोगिनुपर्छ। अब चाहिँ करिब करिब निभिसक्यो जस्तो लाग्यो मलाई। धुवाँ अलिकति आइरहेको छैन अहिले। पानीले त्यसरी पानीको फोर्सले त्यो सबै कुरा त्यसरी त्यहाँ धुवाँ आइरहेको छ, यहाँ त्यहाँ धुवाँ आइरहेको छ। यहाँ पानी अझै हाल्यो भने त्यहाँ आगो चिलाइरहेको छ। चाहिँ एकदमै गाह्रो, एकदमै गाह्रो हुन्छ। सबैजना हेर्ने बाहेक चाहिँ गर्न सक्ने केही पनि छैन। हेर्नुहोस्, सबै मान्छेहरूको काम भनेको फोटो खिच्ने मात्रै भयो। ओके, यता साइडबाट चाहिँ खासै केही नभएको रहेछ। यो कुकुरले त टोक्दैन होला। त्यति धेरै चाहिँ केही नभएको रहेछ। यो सबै बल्ने हो भने चाहिँ कहिले पनि नरोकिने रहेछ यो ठाउँ। नजिकै स्थित छ हेर्नुहोस् है यो घर। यताबाट चाहिँ खासै केही नभएको रहेछ। यति धेरै छन् दमकल, यति धेरै हुँदा पनि निभाउन एकदमै गाह्रो भइरहेछ। ओके, ब्याक टु फेरि म सबै ठाउँ हेर्छु। सबैको काम भनेको फोटो खिचेर बस्ने मात्रै भयो। बाटो चारैतिर ब्लक छ, सबैले यसरी फोटो खिच्दै बसिरहेछ। अब चाहिँ करिब करिब अझै आगो चाहिँ आइरहेछ, आगो झिक्दो। यो जति जे गरे पनि नरोकिने रहेछ यो ठाउँ। यो चिजमा चाहिँ यति सजिलो हुँदो रहेछ कि आगो छिसिको लागेपछि चाहिँ बल्नलाई एकदमै इजी, धेरै सजिलो हुँदो रहेछ। हेर्नुहोस्, सबैले यसरी हो, सबैले गर्ने भनेको फोटो खिच्ने मात्रै भयो। त्यहाँबाट चाहिँ आइरहेछ, यहाँ स्टिल आगो अझै दन्किरहेछ यसमा, झन् झन् बढी आगो दन्किरहेछ यो ठाउँबाट। हेर्नुहोस्, पानी हाल्दाखेरि त झन् तेल हाले जस्तो हुँदो रहेछ, त्यही भएर खासै झन् आगो बढिरहेछ, बढिरहेछ, बढिरहेछ। यता चाहिँ साइडमा बसेर सबैजना फोटो खिच्ने, नभए गर्नु केही पनि होइन। यहाँ झन् बढी बढी आउनु थाल्छ, जति पानी हाल्यो झन् धेरै आगो बल्छ। यो ठाउँमा यसरी जोइन गरेको हुन्छ। यो रातोबाट चाहिँ यहाँबाट पानी, उताबाट पानी जोइन गरेर यो पाइप गइरहेको हुन्छ। त्यही पाइप चाहिँ यहाँ माथि हालिरहेको छ, जुन यो यसरी, त्यही भएर ठाउँ ठाउँमा यसरी हालिरहेको हुन्छ। यता अझै बलिरहेको छ, जति हाले पनि बलिरहँदो रहेछ, निभाउन एकदमै गाह्रो, एकदमै बलिरहेको छ त्यहाँ। अचम्म कुरा चाहिँ यहाँ जति पानी हाले पनि बल्नुको रिजन चाहिँ के थाहा भएन। यसको भित्रभित्रै झन् आउँदो रहेछ। अनि यो दाइहरू हेर्नुहोस् झन् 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 उता गइरहेछ, उनीहरूलाई डर पनि छैन। अनि यताको पनि फेरि फुल भइसक्यो। यसरी बच्चाहरू पनि हेर्न आइरहेको छ भन्दाखेरि यो हेलिकप्टर चाहिँ यो घरको लागि चाहिँ दिइरहेको छ। चारवटा हेलिकप्टर नहुँदो रहेछ यो ठाउँ। अघि पनि पानी हालिरहेको छ, त्यही पनि यो आगो बलिरहेको छ। एकजना क्यामराम्यान त यहाँ हुनुहुन्छ, उहाँले चाहिँ क्यामेरा चोरी गरेर बसिरहनु छ भन्दाखेरि अब करिब करिब यो गर्मीको एरिया यहाँसम्म भयो।
Oh, that's a popular name in this state. Oh, no shit. Oh, wow.
यो पनि न्युजको पत्रकार दाइ भयो। पत्रकारमा चाहिँ फुटबल युट्युबमा चाहिँ छाप्नुभयो दाइले।
Yeah, huh? He sure was. Oh, wow. Oh. Oh, yeah. Oh, yeah.
Fire डिपार्टमेन्टको चाहिँ सबै स्ट्यान्ड बाईमा छ हेर्नुहोस् है तलसम्म। सबै रोड ब्लक छ। यता ब्लक गरिरहेको छ भन्दाखेरि यता चाहिँ एम्बुलेन्स स्ट्यान्ड बाईमा बसिरहनु भयो। चारैतिर चाहिँ एकदमै ब्लक छ रोडहरू। म चाहिँ यता टाढाबाट फेरि एकचोटि हेर्छु। करिब करिब आगो निभिसके जस्तो लाग्छ, त्यही पनि धुवाँ चाहिँ आइरहेको छ। घर जलेको चाहिँ त्यहाँ हो, घर जलेको यहाँ हो भने यताको रोड पनि ब्लक छ। अब भने करिब करिब आगो स्टप भइसक्यो। उता साइडबाट चाहिँ बलिरहेको छ भन्दाखेरि यो साइडमा चाहिँ यो साइडको चाहिँ करिब करिब सकिसक्यो।